आउला गनिन सकिने थियो होइन।
थियो।
अहिले त प्रत्येक आर्टिस्टको सबैको आफ्नो आफ्नो युट्युब होइन।
अब त जसले पनि आफ्नै हो, त्यो कारण पनि घट्यो।
तर त्यो चाहिँ फेरि एउटा राम्रो चाहिँ राम्रो पनि हो, किनकि आफ्नो गीत आफूले सुरक्षित गर्न सकियो।
प्रमोट गर्ने कुरा आयो।
तर त्यही तरिकाले पब्लिसिटी नहुँदो रहेछ, त्यो चाहिँ फिल गर्छु। अन्जु पन्त दिदीहरूले गाउनुभयो, राजेश दाईहरूले गाउनुभयो होइन, राज सिग्देलजीहरूले गाउनुभयो, आज हाम्रो मिलन अमात्यजीहरूले गाउनुभयो होइन।
त्यो एउटा तपाईँको भित्री कुरा हो होइन? गाउनु भएको छ।
मैले आफै पनि आफैले कतिवटा गीतहरू गरेको छु। त्यसले गर्दाखेरि अब यो चाहिँ फेरि एउटा लकडाउनको प्रगति पनि हो होइन। लिम्बू गीत सङ्गीतको इतिहासमै त्यो चाहिँ पहिलो एवार्ड हो।
ए ओके okay okay.
त्यो एवार्डको चाहिँ FLF Phalgunanda awards भन्छ आज।
FL FLF Phalgunanda Award FLA।
त्यो चाहिँ त्यो एवार्ड अहिलेसम्म चारवटा भयो, चारवटामा चारवटा नै त्यसको एपिसोड चाहिँ चारवटा भयो होइन।
अहिलेसम्म चारवटा पाइसक्नुभयो, मोर देन ह्याट्रिक। ए त्यसो संस्करण चारवटा भयो, तपाईँले तिनवटा पाउनुभयो।
तर त्यसको तिनवटा चाहिँ फर्स्ट सेकेन्ड र थर्ड चाहिँ त्यसको तिनवटा एपिसोड चाहिँ मैले नै ह्याट्रिक गरेको।
त्यही त भन्दैछु म। तपाईँले नै पाउनुभयो, ग्रेट।
हजुर हजुर, यो चाहिँ गर्नु हुँदैन, किनकि तपाईँ हामी जो जहाँ भए पनि तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनी होइन, एक आपसमा हामी मिलेर बस्नुपर्छ होइन। लिम्बूले राईलाई होच्याएर, राईले अर्को जातिलाई होच्याएर होइन, यो गर्नु उपयुक्त हुन्छ जस्तो लाग्दैन। त्यो हुने बित्तिकै हामीलाई बाहिरीले हेप्छ नि त होइन। सोल्टिनी सोल्टिनी मेरो आँखाको नानी, मुटुको धड्कन, ओठको मुस्कान तिमी सोल्टिनी। जालै काट्यो काताले माछाले, तानी ल्याउँछ त्यो तिम्रो मायाले।
गुड मर्निङ, नमस्कार, शुभ प्रभात, जोजलपा, फ्याफुल्ला, सेवारो, टासी धेले, लासो, आसीमाला, प्रणाम, सेवा लगायत सम्पूर्ण सम्पूर्ण समावेशी अभिवादनका साथमा भन्न चाहन्छु आहा शुभ प्रभात। A complete morning radio show श्रोता तथा दर्शक, जुन कार्यक्रम यहाँहरूले रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसैगरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रहेको छ रेडियो आहा, फेसबुकमा गएर रेडियो आहा सर्च गरेर यहाँहरूले इजिली हाम्रो यो प्रसारणलाई इन्जोय गर्न सक्नुहुन्छ। र यदि हाम्रो पात्रो एपका युजर्स हुनुहुन्छ भने हाम्रो पात्रोमा पनि गएर यहाँहरूले यो कार्यक्रमलाई श्रवण गर्न सक्नुहुन्छ। र अफकोर्स यहाँहरूले यो कार्यक्रमलाई हाम्रो युट्युब च्यानल रहेको छ अफिसियली रेडियो आहा 104.5 मेगाहर्जमा हाम्रो इन्टरभ्युज हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि सक्नुहुन्छ श्रोता। र यो कार्यक्रम आहा शुभ प्रभात भने हरेक आइतबार, बुधबार, बिहिबार र शुक्रबार यहाँहरूले बिहान 8 बजेदेखि 10 बजेसम्म यो पुरापुर 2 घन्टासम्म इन्जोय गर्दै आइरहनु भएको छ। र पहिलो हाफमा हामी आज शुक्रबारको बसाइ हो र शुक्रबारको गुड फ्राइडेमा हामी नेपाली साङ्गीतिक कला क्षेत्रका विभिन्न कलाकारहरूसँग अथवा विभिन्न क्षेत्रका मूर्धन्य व्यक्तिहरूसँग रोचक कुराकानी गर्ने गर्छौँ यो फाइन मर्निङमा। र आज पनि एकजना अतिथिका साथमा आजको यो विशेष कार्यक्रम आहा शुभ प्रभातको विशेष एपिसोडमा उपस्थित भइसकेको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त अब आज हामीसँग अतिथि हुनुहुन्छ यो महिनाभरि यहाँहरूले जसको गीत सुन्नुभयो, आहा सिङ्गिङ स्टारका रूपमा रहनुभएका, जसले हामीलाई बिल्कुलै नयाँ गीत दिनुभयो, तिनै गायक, गीत त नयाँ तर गायक भने पुराना, त निकै लामो समय अथवा भनौँ 2.5 दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रमा अनवरत लागि पर्नुभएका र लिम्बु भाषाका गीतका लागि पनि उत्तिकै चर्चामा रहनुभएका आज नेपाली साङ्गीतिक क्षेत्रका गायक हुनुहुन्छ हामीसँग सुसन सामसोहाङ लिम्बु। त अब सुसन सामसोहाङको बारेमा जानकारी मैले दिनुपर्दाखेरि जीवनका 41 वसन्तमा पुग्दा ताका उहाँले थुप्रै लिम्बू भाषाका गीतहरू, नेपाली भाषाका गीतहरू गाइसक्नु भएको छ। जन्म 2039 साल श्रावण 4 गते ताप्लेजुङ चाक्सीबोटे प्रदेश 1 मेचीमा उहाँको जन्म भएको हो। त्यसैगरी उहाँले सबभन्दा पहिले त रेडियो नेपालमा स्वर परीक्षा पनि उत्तीर्ण गर्नुभयो 2061 सालमै र यो साङ्गीतिक क्षेत्रमा औपचारिक रूपमा लाग्नुभयो। तथापि त्योभन्दा अगाडि उहाँको एल्बम र रेकर्ड पनि भइसकेको थियो, जस्तो हाँसी खेली भन्ने गीतको एल्बम गीत आएको थियो 2055 सालमा आफ्नै शब्दमा अशोक राईको सङ्गीतमा उहाँको। त्यस अर्थमा हेर्ने हो भने उहाँको 2.5 दशक पुरा भइसकेको छ यो क्षेत्रमा। त्यसपछि उहाँले ब्याक टु ब्याक एल्बमहरू ल्याउनु भयो, जस्तो परदेशी आएन पहिलो एल्बम 2055मा, मारम लिम्बू भाषाको एल्बम, अनि त्यसै गरी पन अनि सुसन आफ्नै नामबाट ल्याउनु भयो, सोल्टिनी उजेली गरेर करिब आधी दर्जन उहाँका एल्बमहरू पनि आएका छन्। भनौँ विशेष त 100भन्दा बढी गीतहरू उहाँका यहाँले युट्युब लगायतका विभिन्न च्यानलमा पनि सुन्न हेर्न सक्नुहुन्छ। र मारम जुन एल्बम छ लिम्बू भाषाको, त्यसमा भएका 2 दर्जन गीतहरू त सुपरहिट मानिन्छन्। र हङकङ, मलेसिया, दुबई, नेपाल, भारतका विभिन्न स्थानहरूमा पनि उहाँले पर्फर्म गरिसक्नु भएको छ। सरलाई सर भन्ने लोकप्रिय गीत छ उहाँको लिम्बू भाषाको, सोल्टिनी, बिनायोको धुन, पूर्वेली ठिटो। अब यहाँले यो त हाम्रो सिङ्गिङ स्टारमा पनि सुन्दै आइरहनु भएको छ यो महिनाभरि नै। त्यसैले आज उहाँसँग यो कन्क्लुड अन्तर्वार्ता हामी लिँदैछौँ। फाल्गुनन्द अवार्ड्समा त उहाँले ह्याट्रिक नै गर्नुभएको छ, 4वटा अवार्ड्स एपिसोडमा, 3वटा एपिसोडमा त उहाँले अवार्ड नै प्राप्त गरेर, र यस अर्थमा पनि उहाँ थुप्रै त्यस्ता गीतहरूबाट चर्चित हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। सुसन सामसोहाङ Limbu, welcome to our show आहा शुभ प्रभात। यो कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्कार सेवारो।
अब जस्तो सबभन्दा पहिले त यो चैत्र महिनाभरि नै होइन तपाईँको गीत, मिठो गीत जाले काट्यो कतले माछाले, यो त अब श्रोताले बडा इन्जोय गर्न पाउनुभयो, आहा सिङ्गिङ स्टारको रूपमा रहनुभयो।
हजुर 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 हजुर
तपाईँ हाम्रो रेडियोको लागि पहिलो आहा सिङ्गिङ स्टार पनि हो होइन त।
हजुर
त्यस कारणले यो जुन विनोद खम्बुको शब्द सङ्गीतमा तपाईँले यो पछिल्लो गीत ल्याउनु भयो नि, मिठो गीत, यसको बारेमा जानकारी दिनुहोस् र यो भन्नुहोस् न, यो समग्रमा आहा सिङ्गिङ स्टार रेडियो आहामा रहँदाखेरि कस्तो यहाँले महसुस गर्नुभयो, अनुभव गर्नुभयो, यसका बारेमा अलिकति सुरुवात गरौँ न।
हजुर। सबैभन्दा पहिला त म एकदमै लक्की ठान्छु, किनकि म यो आहा रेडियोको सबैभन्दा पहिलो सिङ्गिङ स्टार परेँ अनि त्यसमा एकदमै लक्कीली फिल गर्छु होइन।
सिङ्गिङ स्टार।
रेडियो आहाप्रति एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु होइन।
हजुर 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 हजुर,
अनि यो गीत हामीले त्यस्तो ठुलो इस्यु बनाएर बनाएको पनि होइन, त्यत्रो ठुलो मेजोरिटी बनाएर बनाएको पनि होइन होइन।
गर्दै जाँदा भयो होइन।
विनोद खम्बु सर एकदमै अब राम्रो सङ्गीतकार, आफै पनि राम्रो गायक होइन। त्यसैले गर्दाखेरि उहाँसँग सल्लाह गर्दाखेरि एउटा गीत बनाउन त के गरौँ हौ, नयाँ एउटा काम गरौँ यार तपाईँ र म भन्ने एउटा चिया गफ हाम्रो थियो होइन। त्यति बेला ल नि त गरौँ भनेर अब उहाँले यसो कम्पोजिसन म गर्छु, कस्तो लाग्छ तपाईँलाई, गरौँ भन्नुभयो। अनि उहाँको कम्पोजिसन यसो सुने राम्रो लाग्यो। लोकगीत मलाई अलिकति लोकगीतै मन परिरहेको थियो, लोकगीत गर्न चाहना थियो।
राम्रो थियो, राम्रो थियो। लोकगीत प्याटर्नको थियो यो, छ यो।
अनि पूर्वेली लोकगीत ल ठोकौँ भन्ने हो, अनि गरी एकदमै राम्रो पनि भयो। तर अहिले यो जुन सिङ्गिङ स्टार यो महिनाभरि चाहिँ म यो रेडियोको एउटा त्यो प्रतिक्रिया जुन यो एरियामा त यो रेडियो त एकदमै राम्रो बज्दो रहेछ होइन।
राम्रो छ, राम्रो छ साध्यै।
भ्यालीमा त मैले एकदमै राम्रो रेस्पोन्स अहिले चाहिँ मैले थाहा पाएँ। पहिला म त्यति रेडियो आहा नसुन्ने रहेछु भन्ने चाहिँ अहिले मैले फिल गरिरहेको छु।
हो हो हो।
धेरै मान्छेहरूले कति मान्छेले भन्छ म होइन तपाईँको गीत त म टेम्पोमा पो सुनिरहेको थिएँ भन्छ होइन।
अब त कर्तव्य पनि भयो होइन। हो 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 हो
चाबेलतिर जाँदाखेरि म चाबेलमा तपाईँको गीत टेम्पोमा सुनिरहेको थिएँ भन्छ होइन। कसैले पूर्वतिर गाडीमा सुनिरहेको थिएँ भन्थ्यो। म आफै पनि उता इन्डियातिर जाँदाखेरि अझ त्यो अनलाइनतिर सुनिरहेको थिएँ होइन।
हो अनलाइनमा इन्डियामा।
यसो मैले फिल गरेँ त्यति बेला चाहिँ अनि रेडियो आहामा एउटा राम्रो त्यो मिडियाको एउटा राम्रो पकड रहेछ भन्ने फिल गरेँ होइन।
हो हो हो।
त्यसैले गर्दाखेरि पनि एउटा रेडियो आहाले पनि एउटा प्लेटफर्म मलाई जुन दियो होइन, त्यसमा म गर्व फिल गर्छु।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद कि हामीलाई समय पनि दिनुभयो तपाईँले र यो महिनाभरि रहनुभयो। अब आज त कुराकानी हुँदैछ यो विषयमा।
हजुर
अब आजका मितिसम्म पनि होइन, जस्तो गीत चल्नलाई नि गीतको भिजुअलै बढी गर्नुपर्छ भनिन्छ होइन।
हजुर हजुर
तपाईँको त फ्रेस गीत आएको छ भनिहाल्नुभयो, पूर्वेली शैलीको ठेट होइन, मिठो।
हजुर हजुर
र अब युट्युबमा राख्ने, त्यसकै आधारमा गणना गर्ने, हिट भयो कि फ्लप भयो भन्ने आजका मितिसम्म छ।
हजुर
के छ, कसरी प्रमोसन गरिरहनु भएको छ? अब युट्युबतिर जाँदैछ कि अथवा त्यो हाम्रो अहिलेसम्मको बाध्यता त्यही नै हो कि के हो त?
हजुर। होइन, अब यो त मेरो यो गीत त फ्रेसै हो होइन, पहिलोचोटि यहीँ आएको हो होइन।
फ्रेसै हो, यहीँ आएको
अब योभन्दा पछाडि चाहिँ सोच्नुपर्ने छ, किनकि अब अलिकति आम दर्शकहरूले पनि थोरै चासोको विषय लिनु भएपछि अब धेरै साथीहरूले पनि रेडियो सुन्नुहुँदो रहेछ यो एरियामा।
मन पराइदिएको हुनाले। हो हो हो
विशेष गरेर हाम्रो म्युजिक एरिया भनेको यो बागबजार,
हो त हो त हो त नि, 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 हो त नि।
हैसियतले धेरै स्टुडियोहरू पनि यो एरियामा भएको हैसियतले यो रेडियो म्याक्सिमम् मान्छेले सुन्नुहुँदो रहेछ।
धेरै जसो स्टुडियो पनि छन्,
त्यो एउटा प्रतिक्रिया पाएको हैसियतले चाहिँ केही गरौँ भन्ने एउटा उत्साह छ।
एकदम राम्रो। फेरि तपाईँहरू जस्ता स्रष्टा पनि हुनुहुन्छ भनेपछि भिजुअल गर्ने विचार छ, अनि युट्युबतिर यसो हाल्ने विचार छ।
भिजुअल गर्ने विचार छ, हजुर, एकदमै।
ल, अल the best. त्यसो भए अब दर्शकले पनि हामीलाई पनि हेर्दै हुनुहुन्छ र युट्युबमा हाम्रो च्यानल छ रेडियो आहा 104.5 मेगाहर्ज। यसका हाम्रा दर्शकलाई पनि भन्छु कि यो गीत अब चाँडै कमिङ सुन होइन, मिठो तरिकाले आउनेछ, किनभने धेरैले रुचाइदिनु भयो, तपाईँको यो ट्रायल पनि भयो होइन। र अब जस्तो आजको दिनमा नि म्युजिक भिडियो र युट्युबबाट जस्तो तपाईँले पनि राख्नु भएको छ, के छ कमाइ हुन्छ कि अब पहिला हुन्थ्यो कि आजभोलि कलाकारको गीत गाएर कमाई धमाईको हिसाब हेर्दा कन्सर्ट नै हो कि के हो त सुसनजी?
पहिलो त आफ्नो प्रोग्राम नै हो, कन्सर्ट कन्सर्ट नै हो होइन, कन्सर्ट कन्सर्ट रेकर्डिङहरू नै हो
प्रोग्राम नै हो, अहिलेको बेलामा होइन। पहिला त एल्बम सेल हुन्थ्यो होइन, कतिपय अवस्थामा धेरै कुराहरू थिए, तर अहिलेको आजको दिनमा ट्रुली कुरा गर्नुपर्दा त होइन गीत सङ्गीत पर्फर्म गरेरै कमाइ हुन्छ बढी होइन।
पहिलो त त्यो नै हो, दोस्रो चाहिँ म्याक्सिमम् अब युट्युबतिरबाट पनि आउने हो होइन।
पहिलो त त्यो नै हो।
तर युट्युबमा पनि अहिले कस्तो हो भने अब प्रत्येक व्यक्तिको युट्युब होइन,
अहिले अलिक कम भएको छ, धेरै प्रतिस्पर्धा भयो होइन, के हेर्ने नगर्ने।
पहिला चाहिँ अब म्युजिक नेपाल हाइलाइट्स बुढा सुब्बा समथिङ थियो नि होइन, त्यो औँलाको गनिन सकिने थियो प्रत्येक आर्टिस्टको सबैको आफ्नो आफ्नो युट्युब, तर त्यो चाहिँ फेरि एउटा राम्रो चाहिँ राम्रो पनि हो, किनकि आफ्नो गीत आफूले सुरक्षित गर्न सकियो।
अब त जसले पनि आफ्नै त्यो कारण पनि घट्यो। प्रमोट गर्ने कुरा आयो।
तर त्यही तरिकाले पब्लिसिटी नहुँदो रहेछ, त्यो चाहिँ फिल गर्छु म।
ए ओके ओके। त भनेपछि अब तपाईँ त कन्सर्टमा गाउने कलाकार पनि हो फेरि होइन?
हजुर
कन्सर्टमा थुप्रै अब तपाईँले हङकङ, मलेसिया, दुबई लगायत थुप्रै ठाउँहरूमा सो पनि गर्नुभएको छ, नेपालका विभिन्न ठाउँहरूमा पनि पर्फर्म गर्नुभएको छ होइन?
हजुर।
अहिले स्टेज सो कतिको गरिँदैछ?
स्टेज सो भर्खरै म हङकङ एउटा प्रोग्राम हजुर सकेर है।
गरेर आउनुभयो।
अब गीतहरू रेकर्डिङको क्रम छ होइन, योभन्दा पछाडि अब नयाँ वर्ष लाग्दैछ, केही होला।
भनेपछि त अहिलेको यो जालै काट्यो कतले माछाले पनि त एउटा स्टेज नम्बर त दिनुभयो नि तपाईँले होइन?
स्टेज नम्बर हजुर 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 यो हजुर यो मैले हङकङमा पर्फर्म गरेको थिएँ,
मिठो गीत दिनुभयो नि होइन? यो पनि अब एउटा जमाउने खालको गीत भयो नि होइन? हो, ए गर्नुभएको थियो यो गीतै।
तर यो चाहिँ अब रेडियोतिर चाहिँ आउट चाहिँ कहीँ भएको थिएन, तर मैले त्यो ट्र्याक बनिसकेको हैसियतले हङकङमा चाहिँ एकचोटि पर्फर्म गरेको थिएँ।
ओके, भनेपछि तपाईँ त मिनी स्टुडियो बनाएर पनि घरमा बस्नु भएको छ है?
हो हो। यो कस्तो भयो भने अब हामी गीत गाउनेलाई गीतै मात्रै गाएर अलिकति नहुने रहेछ, किनकि अब गीत गाउँदा पनि एक खालको नलेज त हुन्छ होइन, तर अझ सङ्गीत गरियो भने, एरेन्ज गरियो भने त्यसको भित्री कुराहरू सबै जानिने रहेछ।
भनेपछि आफ्नै लागि सङ्गीत एरेन्ज गर्नुहुन्छ कि अरूका लागि पनि गरिदिनुहुन्छ?
म अरूको लागि पनि गर्छु,
गर्नुहुन्छ है?
जस्तै मैले एरेन्ज गरेका गीतहरू म्याक्सिमम् नेपालका राम्रै आर्टिस्टहरूले पनि गाउनुभएको छ होइन।
ए ग्रेट ग्रेट ग्रेट।
जस्तो अन्जु पन्त दिदीहरूले गाउनुभयो, राजेश दाईहरूले गाउनुभयो होइन, राज सिग्देलजीहरूले गाउनुभयो, आज हाम्रो मिलन अमात्यजीहरूले गाउनुभयो होइन।
त्यो एउटा तपाईँको भित्री कुरा हो होइन? गाउनु भएको छ,
मैले आफै पनि आफैले कतिवटा गीतहरू गरेको छु। त्यसले गर्दाखेरि अब यो चाहिँ फेरि एउटा लकडाउनको प्रगति पनि हो होइन।
प्रगति हो। ए भर्खरैबाट आएको रहेछ त्यो होइन?
हजुर भर्खरैबाट, हजुर पहिलाबाट होइन, यो चाहिँ लकडाउन जब भयो नि त्यति बेला मान्छे के गरिरहने भन्दाखेरि धेरै गीतहरू पनि लेखेँ पनि मैले आफूले होइन, कम्पोजिसनहरू पनि गरेँ।
त्यसपछि
अनि त्यो टाइम भनेको एक महिना दुई महिना मात्रै थिएन कि, अनि तपाईँ हामीलाई थाहा छ नि त।
हो त नि।
अनि के गरी बस्ने भन्दाखेरि होइन अब एरेन्ज पनि गर्न सिक्नुपर्छ भन्ने तरिकाले त्यति बेला गाडी चढ्न पाइँदैन थियो, बाहिर निस्किन पाइँदैन थियो होइन। के गर्ने कसो गर्ने भन्दाखेरि अब फोन मार्फत कति सिक्ने, कति साथीहरूलाई मलाई यो सिकाइदिनुहोस् न भन्ने होइन। आफूले फेरि टेक्निकली कुरा फोन मार्फत सिकेर पनि नहुने होइन।
नहुने हो।
अनि एकजना साथी हाम्रो एरेन्जर एकजना साथीलाई मैले गुरु थापेर ल तपाईँकोमा म आउँछु, तर कसरी आउने भन्दाखेरि अब आउने त्यो बाटो छैन होइन।
इन्ट्रेस्टिङ।
अनि अलिकति त्यो घुमाउरो बाटो, चेपचेपको बाटो हिँडेर सट्टै गएर उसकोमा म त्यो साथीले मलाई सिकाउनुहुन्थ्यो। अनि सिकाएर त्यही गरेर अलिअलि अलिअलि गरेर अनि एरेन्जहरू कम्पोजिसन गर्न सिकेँ। अहिले होम स्टुडियो टाइपको सानो घरमै मेरो आफ्नै छ।
गर्नुहुन्छ भनेपछि त अब तपाईँ you have completely been arranger.
हजुर
अब तपाईँ त एरेन्जर त भइहाल्नुभयो त भन्दा भइहाल्यो नि होइन? तपाईँ राम्रो एउटा एरेन्जर।
हजुर होइन गर्छु। मैले गरेका एरेन्जहरू जस्तै राजेश दाईहरूले गाउनुभएको, हाम्रो मिलनजीहरूले गाउनुभएको, राजजीहरूले गाउनुभएको थुप्रै मेरै आफ्नो युट्युब च्यानलमा राखेको छु।
ग्रेट ग्रेट। ल अल the best. तपाईँको यो एउटा राम्रो पार्ट हो जुन एउटा कोभिडले नराम्रो कुरा मात्रै गर्यो होइन कि राम्रा कुरा पनि जन्माएको छ भनेर भन्नु पर्यो होइन। र अब जस्तो सुसन सामसोहाङ भन्ने बित्तिकै लिम्बू भाषाका राम्रा गायक भनेर पनि बुझिन्छ। तपाईँले लिम्बू भाषामा ज्यादै योगदान दिनुभएको छ होइन। तपाईँको मारम एल्बममा थुप्रै गीतहरू आए, चर्चामा रहे, सरलाई सर यो त झनै राम्रो गीत पनि रह्यो। अझ रमाइलो कुरा त के छ भने फाल्गुनन्द अवार्ड्समा तपाईँले 4 एपिसोडमा 3 एपिसोड त उत्कृष्ट गीत जितेर नै तपाईँले ह्याट्रिक गर्नुभयो, अवार्ड पाउनुभयो होइन। त्यो कुन गीत थियो जो तपाईँले?
यो सबैभन्दा पहिलो गीत चाहिँ मेरो त्यो त्यही सरलाई सर भन्ने एउटा, अर्को एउटा लिम्बू भाषाको तुम्ब्याङ तुम्बा भन्ने, अर्को एउटा माकासे फेक्ते भन्ने, यो तिनवटा गीत चाहिँ लिम्बू गीत सङ्गीतको इतिहासमै यो एफएलएफ एवार्ड भन्ने चाहिँ सबैभन्दा पहिलो होइन, लिम्बू गीत सङ्गीतको इतिहासमै त्यो चाहिँ पहिलो एवार्ड हो।
ए सरलाई सर, ए ओके, ए ओके ओके ओके।
त्यो एवार्डको चाहिँ
FLF Falgunanda award,
Falgunananda त्यो चाहिँ त्यो एवार्ड अहिलेसम्म 4वटा भयो। 4वटामा 4वटा नै, त्यसको 4वटा भयो, त्यसको 3वटा चाहिँ चाहिँ त्यसको 3वटा एपिसोड चाहिँ मैले नै
अहिलेसम्म 4वटा पाइसक्नु, मोर देन ह्याट्रिक। त्यसको संस्करण 4वटा भयो, तपाईँले 3वटा पाउनु, त्यही त भन्दैछु म, तपाईँले नै पाउनुभयो। ग्रेट। अब अहिलेको लागि हामी तपाईँको त्यो लिम्बू भाषाको तिनैवटाको नि छोटो छोटो तिनैवटा, किन जुन तिनवटामा तपाईँले ब्याक टु ब्याक अवार्ड पाउनुभयो नि त्यसको गीतहरू सुनाउँ अहिले, लाइभै सुनाउँ होइन, ताकि अझ रमाइलो होस्। अब त्यसपछि अर्को गीत पनि गाउँला, त्यसपछि हामी ब्रेकपछि तुरन्तै आउनेछौँ।
म त्यसको त्यो एउटा जुन पहिलो गीत होइन, सरलाई सर, जुन अघि हजुरले पनि मेरो लिम्बू कम्युनिटीमा अलिकति चिनिएको गीत हो, त्यो गीत म थोरै गाएर सुनाउँछु।
हो सरलाई सर, कृपया कृपया।
फुङवान मानुमा फुङवा मे लाभुना रामा लुङ्गा माए सरलाइमा सर सरलाई सर सरलाइमा सर सरलाई सर।
वाह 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 वाह, बडा मिठो बडा मिठो। So outstanding, incredible, mind blowing, एकदम मिठो गीत गाइदिनु भयो। र उहाँ हुनुहुन्छ लिम्बू भाषाका पनि सुप्रसिद्ध गायक भनेर भन्दा फरक नपर्ला, गायक सुसन सामसोहाङ लिम्बू। त श्रोता तथा हामीलाई हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा हेर्नुभएका हाम्रा युट्युब च्यानलका दर्शक यहाँहरू सबैलाई हामीले यस्तै प्रकारका इन्टरभ्यू हाम्रो कला साहित्य सङ्गीतसँग सम्बन्धित विभिन्न स्टार कलाकारका इन्टरभ्यू लिएर आउने गर्छौँ। हाम्रो रेडियोमा यो महिनाभरि नै मिठो गीत सुनाउनु भएको उहाँको गीत पनि म एकैछिनमा लिएर आउनेछु। तर अहिलेको लागि छोटो ब्रेकतर्फ लागौँ र फर्केर हामी पुनः आउनेछौँ। Let's go for the break. Alright, welcome back after that break. कार्यक्रम यहाँहरू सुन्दै हुनुहुन्छ श्रोता, आहा शुभ प्रभात, a complete morning radio show, एउटा सम्पूर्ण रूपमा प्रभातकालीन रेडियो कार्यक्रम र हेर्दै हुनुहुन्छ हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा। रेडियो आहा 104.5 मेगाहर्ज, आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा radioaha.com लगइन गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा र त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यो कार्यक्रमलाई सुन्न प्रतिक्रिया दिन सक्नुहुन्छ। श्रोता, कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र आज हामीसँग हुनुहुन्छ नेपाली तथा लिम्बू भाषाका लोकप्रिय गायक सुसन सामसोहाङ लिम्बू, जो यो महिनाभरि नै रेडियो आहामा आहा सिङ्गिङ स्टार, पहिलो आहा सिङ्गिङ स्टारका रूपमा रहनुभयो। उहाँको निकै मिठो गीत जालै काट्यो कतले माछाले, जुन यो महिनाभरि हामीले बजायौँ सुनायौँ श्रोतालाई, त त्यसका विषयमा पनि जानकारी दिन आउनुभएको छ र अवश्य पनि यो विनोद खम्बुको शब्द सङ्गीतमा आबद्ध भएको यो गीत निकै श्रोताले रुचाउनु पनि भएको छ र चाँडै उहाँले यसको म्युजिक भिडियो पनि ल्याउँदै हुनुहुन्छ, युट्युबमा राख्दै हुनुहुन्छ, त्यो पनि प्रतीक्षा गर्नुहोला भन्दै म उहाँलाई पुनः स्वागत गर्छु। त सुसनजी, पुनः स्वागत छ।
धन्यवाद।
अब जस्तो लिम्बू भाषाको गीत यति मिठो गाएर सुनाउनु भयो अघि न होइन, यो लिम्बू भाषामा तपाईँ जस्ता अरू योगदान दिने गायक गायिका कति छन् र को को स्रष्टा हुनुहुन्छ र लिम्बू गायन, लिम्बू भाषाको गायनको विशेषता के हो क्या, यो अलिकति बुझौँ न।
एकदमै थुप्रै हुनुहुन्छ अहिले त, झन् नयाँ पिँढीका भाइ बहिनीहरू पनि थुप्रै आउनु भएको छ होइन। यो चाहिँ खासमा हाम्रो कल्चर सम्बन्धी लिम्बूको जुन अब हाम्रो धान नाच, पालाम, हाकपारे भन्छ होइन, आफ्नो आफ्नो सोसाइटीको आफ्नो आफ्नो सोसाइटीको आफ्नो आफ्नो कल्चर हुन्छ नि त होइन।
हो त, निकै प्रसिद्ध नाचहरू हुन्, छ।
त्यसैले गर्दा हाम्रो चाहिँ धान नाच, पालाम, हाकपारे भन्छ, यिनै चिजहरूलाई चाहिँ हामीले प्रमोट गर्ने हाम्रो चाहिँ जस्तै हाम्रो च्याब्रुङ हुन्छ, प्रायः हाम्रो लिम्बू भाषाको गीतहरू च्याब्रुङकै तालमा हुन्छ होइन।
च्याब्रुङ,
जस्तै यता नेपाली गीत सङ्गीतमा च्याब्रुङ हुन्छ,
स्याब्रुङ पनि भन्छ नि कहिले काहीँ, स्याब्रुङ स्याब्रुङ।
नेपाली गीत सङ्गीतमा तबलाहरू हुन्छ, ढोलकहरू हुन्छ होइन। त्यो नेपाली गीत सङ्गीतको आफ्नो पाटो भयो होइन।
हो हो,
तर त्यस्तै लिम्बू गीतको चाहिँ च्याब्रुङ चाहिँ एउटा विशेष बाजा नै हो कि।
विशेषता हो त्यो, त्यो बाजा नै हो। हो हो।
त्यसैले गर्दाखेरि च्याब्रुङलाई युज गरेर बनाइने गीतहरू चाहिँ लिम्बू कल्चर बेसको हुन्छ र त्यही कल्चरलाई प्रमोट गर्नको निम्ति चाहिँ विशेष गरेर त्यो गीतहरू बनाइन्छ। अनि लिम्बू रीति संस्कारमा माया प्रेम लाउने होइन, धान नाच्ने, माया प्रेम लाउने, बिहा गर्ने, कुनै बर्खन्त गर्ने होइन, यस्तो हुन्छ नि त। त्यो सबै कुराहरूलाई उजागर गरेर चाहिँ बनाइएको गीतहरू चाहिँ त्यो कल्चर सम्बन्धीकै गीतहरूलाई प्रमोट गर्ने हो त्यो।
भनेपछि तपाईँले गाएका गीतहरू प्राय सबै गीतहरूमा नाच्न पनि सकिन्छ उत्तिकै
नाच्न पनि सकिन्छ, कुनै माया प्रीतिकाहरू पनि छन् होइन, आनन्द छन्, कुनै त्यही अब आफ्नो संस्कृतिलाई उचाल्ने गीतहरू छन् होइन, त्यस्ता टाइपका गीतहरू छन्।
छन्, सुन्न र आनन्द लिन पनि सकियो। छन्। र अरू जस्तो लिम्बू र भाषा संस्कृतिको उत्थानका लागि पनि अरू केही गर्दै हुनुहुन्छ कि
होइन, त्यस्तो हामीले गर्न सक्ने भनेको नेपाली गीत अथवा नेपाली गीत सङ्गीतको मार्फतबाट नेपाललाई हामीले जति चिनाउन सक्ने चिनाउने हो होइन।
गीत सङ्गीत माध्यमबाट?
अब लिम्बू गीत सङ्गीतको मार्फतबाट हामीले लिम्बू गीत सङ्गीतमै गर्ने हो होइन। त्यसले हामीले लिम्बू गीत सङ्गीतबाटै अलिकति केही गर्न सकिन्छ, त्यो हामीले आफ्नै ठाउँबाट गर्ने हो।
हाम्रो धर्म संस्कृति परम्परा कति रिच छ क्या, एकदमै कति संसारभरि नै एकदमै रिच छ है।
हजुर हजुर,
जनजातिकै कुरा गर्दाखेरि पनि 125 जनजाति छौँ, 142 भाषाहरू छन् भनिन्छ, त्यस्तै 165वटा बाजाहरू छ भनेर भनिन्छ, यस्तो रिच छौँ। तर कहिलेकाहीँ धर्म संस्कृतिको बिचमा विचलन आउँछ, यो देख्दाखेरि के भन्नुहुन्छ कहिलेकाहीँ?
यो चाहिँ गर्नु हुँदैन, किनकि तपाईँ हामी जो जहाँ भए पनि तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनी होइन, एक आपसमा हामी मिलेर बस्नुपर्छ होइन। लिम्बूले राईलाई होच्याएर, राईले अर्को जातिलाई होच्याएर होइन, यो गर्नु उपयुक्त हुन्छ जस्तो लाग्दैन। त्यो हुने बित्तिकै हामीलाई बाहिरीले हेप्छ नि त होइन। जस्तै अरू देशहरूको अरू कन्ट्रीहरूको विकास भएको नै कसरी भन्दाखेरि उनीहरू 101 जात धर्म भन्ने नै नछुटेकन उनीहरू एक भएर लाग्छन् के होइन।
हो हो,
त्यसैले हाम्रो चाहिँ यो जात फाल्टो, यो चाहिँ अर्को कास्टको, यसले अर्को धर्म मान्छ भन्ने नै हाम्रो त्यो सानो सानो सोचाइ भएर नै हामी अलिकति पछाडि परेको जस्तो लाग्छ।
वास्तवमै। अब यो अर्को एउटा रेकर्ड छ तपाईँको, जुन सर्वाधिक उचाइमा म्युजिक भिडियो रिलिजको रेकर्ड हो, जुन हालै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले Guinness Book of World Records जुन कायम गर्नुभयो, त्यसमा हस्तान्तरण पनि गर्नुभयो यहाँलाई एउटा सानो कार्यक्रम बिच होइन।
हजुर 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 हजुर
यो रेकर्ड कस्तो रेकर्ड यहाँले राख्नुभयो हो? देवराज घिमिरे तपाईँको जिल्लावासी पनि पर्नुभयो होइन, यसको बारेमा अलिकति भन्नु न।
हजुर हजुर। यो चाहिँ खासमा अब गिनिज वर्ल्ड रेकर्ड भनेको अब अहिले त गुगल मार्फत सबैले हेर्नुहुन्छ सुन्नुहुन्छ होइन। रेकर्डहरूको पनि महारेकर्ड होइन, त्योभन्दा उता रेकर्ड छँदै छैन होइन।
हो, एकदम प्रतिष्ठित रेकर्ड हो। हो।
त्यसैले गर्दाखेरि त्यो एउटा ठुलो रेकर्ड कायम गर्ने अवसर मिल्यो। त्यो चाहिँ कस्तो खालको भन्दाखेरि यो अब एउटा हाई अल्टिट्युड होइन, त्यो जुन ठाउँमा चाहिँ एउटा गएर गीत अडियो भिडियो होइन, त्यो अडियो भिडियो सुट गरेको, त्यो पनि मनाङको तिलिचो भन्ने ठाउँमा होइन गएर
मनाङको तिलिचोमा गएर सबभन्दा सर्वाधिक हाइटमा तपाईँहरूले म्युजिक भिडियो सुट गर्नुभयो, टिम थियो।
त्यो हाम्रो एउटा टिम छ, टिमले गरेको, त्यो जस्तै मैले मात्रै गरेको भन्ने हुँदैन, उहाँले मात्रै गरेको भन्ने हुँदैन, त्यो समग्र टिम छ एउटा, त्यो टिमले गरेको काम हो।
हो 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 हो
त्यसमा चाहिँ अब कतिपय अब त्यो हामीले गरेका कामहरू अब प्रोसेसिङमा त जो कोहीले पनि गर्छ, जान्छ प्रोसेसिङमा चाहिँ, तर एप्रुभ हुने नहुने भन्ने चाहिँ अब एकदमै त्यो रिस्कली हो होइन।
हो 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 हो
त्यसैले गर्दाखेरि हाम्रो चाहिँ काममा एप्रुभ भयो होइन।
हो।
त्यसैले गर्दाखेरि एउटा यो नेपाली गीत सङ्गीतमा पनि एउटा इँटा थपिएको महसुस गर्छु म।
धेरै राम्रो। अब इन्टरनेसनल ग्लोबल लेभलमा गयो हाम्रो, किनभने हाइट थियो, हाम्रो डाँडा काँडा थिए होइन, तपाईँले त्यसको फाइदा उठाउनु भयो।
हजुर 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 हजुर
धर्मराज उपाध्याय गीतकार हुनुहुन्छ, हुन त उहाँ आफै रेकर्डहरू हुन्छ, धेरै रेकर्ड राख्नु भएको छ उहाँले होइन।
हजुर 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 एकदमै धेरै। हजुर,
त्यस्तै अब सङ्गीतकार सन्तोष श्रेष्ठ, तपाईँको गायन भयो, रेकर्डिस्ट देवेन्द्र नेवा, व्यवस्थापक सागर अधिकारी, राजेन्द्र लुइटेल, सबै मिलेर गर्नुभएको थियो, एउटा सफल भयो।
सन्तोष श्रेष्ठजी हुनुहुन्छ। हजुर, सबै हजुर हजुर सफल। हजुर हजुर, धन्यवाद धन्यवाद।
ल यहाँलाई हार्दिक बधाई छ एउटा रेकर्ड कायम पनि गर्नुभएकोमा।
हजुर,
र यो रेकर्ड सँगसँगै जस्तो मैले सोध्न खोजेको कुरा के भने, जस्तो यो रेकर्ड राखिसकेपछि तपाईँहरूलाई जस्तो के लाग्यो कि नेपाली सङ्गीतलाई पनि उचाइमा पुर्याउनुपर्छ भन्ने ध्येयले गर्नुभएको थियो कि के थियो?
यो त म्याक्सिमम् सबैको चाहना त्यही नै हुन्छ होइन। नेपाली गीत सङ्गीतलाई विश्वमा पुऱ्याउँ भन्ने त सबैको चाहना, जसरी हुन्छ सबैको चाहना हुन्छ, तर कति सफल होइन्छ त कति सफल होइँदैन होइन, त्यो आफ्नो आफ्नो ठाउँमा छ।
जसरी हुन्छ होइन? होइन हो,
तर हामीले गरेको कामहरू जस्तै मैले मात्रै गरेको होइन, मेरो टिमले गरेको, मेरो टिममा पनि उहाँहरू अग्रज हुनुहुन्छ, म एक ठाउँमा छौँ होइन।
पक्का हो त्यो त।
हामीले जुन पहल गऱ्यौँ त्यो पहल आज सक्सेस भयो। त्यो त नेपाली गीत सङ्गीतको लागि एकदमै ठुलो काम हो होइन। यो त साँच्ची भन्नुपर्दाखेरि त गभर्मेन्टले हामीलाई अब अरू देशहरूमा भए होइन एउटा ठुलो सम्मान दिन्थ्यो होला जस्तो लाग्छ मलाई। तर अब होला।
होइन, बिस्तारै त्यो पनि होला, आफ्नो ठाउँमा छ।
हजुर
जस्तो 61 सालमै तपाईँले रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गरेर औपचारिक रूपमै सङ्गीतमा तपाईँ समर्पित हुनुहुन्छ।
हजुर हजुर
त्यसयता हेर्ने हो भने त 2 दशक त तपाईँले रेडियो नेपालमै स्वर परीक्षा गरेको भइसक्यो भने उता तपाईँले आफ्नो एल्बम निकाल्न थालेको हिसाबले हेर्ने हो भने 2.5 दशक जति भइसक्यो।
हजुर हजुर भयो भयो।
अब नेपाली सङ्गीतको आजको अवस्था नि यो 2.5 दशकमा आउँदा धेरै परिवर्तन भए होइन, कस्तो देख्नुहुन्छ र वस्तु जस्तो समग्रमा अहिलेको अवस्थामा एउटा कलाकारका लागि कस्तो छ वा नयाँ जो आइरहेका छन् कस्तो छ, यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
हजुर हजुर हजुर। अहिलेको नयाँ ट्रेन्ड त एकदमै फरक छ होइन। तपाईँलाई पनि थाहा होला होइन। अब अहिलेको नयाँ ट्रेन्डहरू त हामीले गीत सङ्गीत उहाँहरूको गीत सङ्गीत त हामीले अलिकति बुझ्दैनौँ कि जस्तो लाग्छ होइन।
हो, तर बढी अब वेस्टर्न फ्लेभरतिर त गएकै हो, त्यो त स्वीकार्नुपर्छ।
हजुर हजुर हजुर
जस्तो तपाईँ अब स्वयं पनि भनिरहनु भएको छ कि एकदमै सङ्गीत, नेपाली सङ्गीत, नेपाली लोकगीत यस्तो प्याटर्नमा तपाईँ भिज्नु भएको छ, तर अब ऊ अब अहिले का नयाँहरू बढी जसो वेस्टर्न उसमा गएका छन् होइन, त त्यस अर्थमा समग्रमा कस्तो मूल्याङ्कन छ त तपाईँको?
हजुर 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 हजुर। यो चाहिँ एकदमै कस्तो भने अब हुन त समय परिस्थिति हो होइन।
समय पनि हो,
यो ट्रेन्ड चाहिँ चेन्ज हुँदै आउँछ। अब पहिला एकताका गजल गीतहरूको यति राम्रो एउटा स्थान थियो होइन।
प्रभाव थियो, हो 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 हो, आयो आयो पालो पालो,
त्योभन्दा पछाडि दोहोरी गीतहरूको यति राम्रो उस थियो होइन। त्योभन्दा पछाडि चाहिँ नाच्ने गीतहरूको एकदम राम्रो अब डान्सिङ सङहरूको यस्तो राम्रो एउटा प्लेटफर्ममा बनेर आयो।
एउटा सुगम आधुनिक भन्ने पारा थियो त्यो त्यो
त्यो हुँदा हुँदै अहिले फेरि अब एउटा वेस्टर्न टाइपको अब अहिलेको टिनेजरले सुन्ने चाहिँ वेस्टर्न टाइपको एकदम अब पप रक अर्कै टाइपको गीतहरू आइसक्यो।
पप रक हुँदै होइन,
तर त्यो भन्दैमा पनि फेरि अब हामीले हाम्रो नयाँ आउने पिँढीहरूलाई चाहिँ हाम्रो नेपाली गीत सङ्गीत यो है भन्न चाहिँ हामीले छाड्नु हुँदैन होइन।
पक्का हो त्यो।
हाम्रो कल्चरको गीत त यो हो होइन, हाम्रो नेपाली गीत सङ्गीत चाहिँ यो है, मेन आधार चाहिँ यो हो भनेर हामीले भन्न चाहिँ छोड्नु हुँदैन जस्तो लाग्छ मलाई।
एकदमै ठिक कुरा गर्नुभयो। जस्तो अब अघि नै हामीले कुराकानी गरेका थियौँ गीत सङ्गीतबाट प्राप्त के गरियो अथवा कसरी जीविकोपार्जन गर्ने सिलसिलामा एउटा रोयल्टीको कुरा पनि आउँछ क्या, तपाईँले रोयल्टी बुझ्नु भएको छ कि छैन?
हजुर हजुर। रोयल्टी अहिलेसम्म मैले बुझेको छुइनँ, त्यहाँ बुझ्नु जानु पर्नेछ।
पर्नेछ। अब उहाँहरू के भन्नुहुन्छ भने दर्ता पनि गराउनु पर्ने भन्ने, तपाईँले दर्ता गर्नुभयो तथापि अब
हजुर। दर्ता गरिसकेको छ त म त्यो जानु नभ्याएको मात्रै हो, म जान्छु।
ए ओके ओके ओके।
हजुर।
अब यसको व्यवस्थापनको बारेमा तपाईँले त्यति चासो राख्नु भएको छैन।
त्यति राम्रो मैले त्यो उस छैन, तर म फेरि यता यो हाम्रो प्रस्तुत समाजमा चाहिँ म रहेर काम गरेँ होइन। एक कार्यकाल चाहिँ म त्यहाँ बोर्ड मेम्बरै भएर काम गरेँ।
ओके ओके ओके।
त्यो भएको हैसियतले त्यो सम्बन्धी मलाई ज्ञान चाहिँ छ। फेरि अहिले चाहिँ म त्यहाँ ठ्याक्कै त्यो बोर्ड मेम्बरमा छुइनँ।
हो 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 हो।
पहिला म एक कार्यकाल चाहिँ म त्यहाँ रहेर काम गरेँ। त्यहाँको बारेमा धेरै कुरा थाहा छ होइन। धेरै साथीहरूले, धेरै अग्रजहरूले, नयाँ पिँढीका साथीहरूले पनि रोयल्टी सङ्कलन गरेर धेरै कामहरू गर्नुभएको छ होइन। त्यो भएको हिसाबले पनि गीत सङ्गीतबाट केही न केही चाहिँ हुन्छ नै होइन, तर गर्न सक्नु पर्यो, खट्न सक्नु पर्यो।
अब जस्तो नि एउटा तपाईँलाई सोध्नै पर्ने प्रश्न के छ भने, तपाईँ मलाई जहाँसम्म अलिकति थाहा भए मध्येमा तपाईँ लाउरे परिवारको पनि मान्छे हो होइन त?
हजुर
अब जस्तो कतिपय कलाकारहरू त पलायन भइरहेका छन्, युवाहरू पलायन भइरहेका छन् यो देशबाट, करिब अब 2500 को हाराहारीमा हरेक दिन विदेश जान्छन् होइन, रोजगार छैन भनिन्छ, कला क्षेत्र पनि अपेक्षा गरे जस्तो छैन।
हजुर हजुर
तर एउटा लाहुरे परिवारको हुँदाहुँदै मेरो विचारमा तपाईँको परिवार बढी जसो हङकङमा हुनुहुन्छ होइन, को को हुनुहुन्छ परिवारमा त्यहाँ?
हजुर हजुर हजुर। मेरो मम्मी, दिदी, बहिनी, दाजु, भाउजू, श्रीमती, छोरा, छोरी।
सबै
हजुर। म लाउरेकै छोरो हो।
भनेको त तपाईँ एक्लै मात्र यहाँ हुनुहुँदो रहेछ टक्रक, के सङ्गीतकै लागि हो?
हजुर। होइन, म खासमा अब तपाईँले भनिहाल्नुभयो लाउरेको छोरो हो। लाउरे परिवारमै जन्मिएको हो, म त्यही रहनसहनमै रहेँ। तर नेपाली गीत सङ्गीतमा लागेपछि एक खालको आफ्नो त्यो रस बस्यो।
रस बस्यो।
त्यसैले गर्दाखेरि पनि विदेश अब धेरै अझै पनि मलाई मम्मीले भन्नुहुन्छ, दाइहरूले पनि भन्नुहुन्छ, नेपाल के बसिरहन्छ, कामै छैन, त्यहाँ त्यस्तो प्रदूषण छ, कति त्यहाँ नारा जुलुस हुन्छ, कति के छ, त्यहाँ नियमै छैन यहाँ त्यहाँ भन्नुहुन्छ। तर हामी नेपाली गीत सङ्गीतमा रमेको मान्छेहरूले चाहिँ केही न केही नेपालको माया हुने होइन, राष्ट्रभक्ति केही न केही त्यो सोच हुने रहेछ।
राष्ट्रभक्ति हुने।
त्यसैले गर्दाखेरि म चाहिँ अब जस्तै हङकङ गएँ, 2.5 महिना जस्तो बसेँ, फर्किहालेँ। मलाई बस्न त्यति साह्रो मन लाग्दैन पनि होइन।
मन लाग्दैन।
कतिले अलिकति नाम कमाएर विदेशतिर गएर अलिकति युरोप कन्ट्रीतिर कुनै ठाउँ जान पायो भने साथीहरू उतैतिर बसिदिनुहुन्छ नि त।
बस्दिने बस्दिने।
तर म त
कलाकारैहरू पनि त पलायन भएको अवस्था छ।
अमेरिकै गए पनि, क्यानाडै गए पनि, हङकङै गए पनि, जुनसुकै ठाउँ गए पनि म चाहिँ बस्नेवाला छुइनँ। किनकि जाने, आफ्नो पर्फर्म गर्ने, फर्किने, नेपाली गीत सङ्गीतमा काम गर्ने।
यही बेलामा मैले सोधेँ कि सुसन सामसोहाङ लिम्बुको जस्तो नेटवर्थ कति छ अथवा कति पैसा कमाइयो भनेर, सङ्गीतमा लागेर कति गुमाइयो, कति कमाइयो?
त्यत्रो ठुलो लेखाजोखा त छैन, तर नेपाली गीत सङ्गीतमा लाग्नको निम्ति, आफूलाई जीविकोपार्जन गर्नको निम्ति सहज बनेकै छ।
पुगेकै छ, सहज बनेकै छ।
हजुर हजुर।
हुन त तपाईँले अब एरेन्जमेन्ट आदि इत्यादि सबै गर्नुभएकै छ।
त्यो मैले अघि एउटा पाटो जोडेँ नि, हरेक कुरा गीत मात्रै गाएर नहुने रहेछ होइन। अहिले व्यावसायिक रूपमा तपाईँको एरेन्ज गर्दाखेरि क्यास आउने पैसा त अझ त्यहाँ रहेछ।
हो त नि, हो त नि, हो त नि, हो त नि,
एरेन्ज गर्नु थालेपछि सबैभन्दा पहिलो बेस भनेकै मान्छेले काम गर्नु ल्याउँदाखेरि, घर बनाउँदाखेरि सबैभन्दा पहिला के चाहियो भन्दाखेरि फाउन्डेसन खन्नु पऱ्यो नि त।
हो हो, एरेन्जमेन्ट हो, एक्ज्याक्टली।
त्यो फाउन्डेसन चाहिँ एरेन्जमेन्ट हो कि होइन। त्यो खन्नको लागि त पैसा चाहियो होइन।
हो हो,
अनि एरेन्जमेन्टमा चाहिँ पैसा क्यास नगरी त त्यो फाइल त उता स्टुडियोमा जाँदैन होइन।
जाँदैन।
त्यसैले गर्दाखेरि मुख्य क्यासको विषय त्यहाँ रहेछ।
मुख्य क्यासको विषय त त्यही रहेछ। एकदम ठिक, तपाईँले अहिले सही टाइममा हान्नु भएको छ, एकदम हिट गर्नु भएको छ।
अनि त्यसैले गर्दाखेरि केही न केही आर्थिक अब थोरै धेरै भन्ने आफ्नो ठाउँमा छ, तर थोरै थोरै हेल्प त्यहाँबाट हुने, अनि कम्पोजिसनहरू अनि गाउने आफ्नो त्यो त छँदैछ। त्यसले गर्दाखेरि केही प्लस हुने रहेछ।
जे होस्, सङ्गीतमा रमाउनु भएको छ होइन, देशको लागि पनि केही गरेको छु भन्ने भाव छ होइन, त्यो हिसाबले तपाईँ अगाडि बढ्नु भएको छ, धेरै राम्रो कुरा हो।
हजुर भाव छ। हजुर हजुर।
जस्तो अब भनौँ न, तपाईँले अघि नै राष्ट्रभक्तिको पनि कुरा गर्नुभयो होइन, त त्यस कारणले हरेक कलाकारमा एउटा राष्ट्रभक्ति सोच पनि आउनुपर्ने रहेछ भन्नुहुन्छ है तपाईँको यो निष्कर्षले।
होइन, कस्तो हुन्छ भने साँच्ची नेपाली गीत सङ्गीतमा लागेको हो भने, हामी नेपाली हो भने नेपाललाई माया गर्नुपर्छ, नेपालको उन्नति प्रगतिको लागि हामीले केही गर्नुपर्छ। तपाईँ आज यहाँनिर देशभक्ति हुँ भन्दै एउटा गीत गाउने, राष्ट्रको निम्ति एउटा गीत गाउने, भोलि अमेरिका पुगेर भोलि क्यानाडा पुगेर उतै हराइदिने क्या साथीहरू, त्यो त के भयो र? फर्केर आउनु पऱ्यो नेपाली गीत सङ्गीतलाई फेरि अर्को इँटा थप्नु पऱ्यो कि, मेरो चाहिँ भनाइ होइन।
अलिअलि त गरिरहेछन् होइन, नगर्ने होइन त पुराना चलेका कलाकारले, तर अब धेरै नै छन् अब जो विदेश गएर बसेका छन्।
हजुर। त्यसको निम्ति फेरि उतै गएर बसिरहनुपर्छ भन्ने होइन। मैले त्यो फेरि उता बस्नुहुने साथीहरूलाई, अग्रज दाईहरूलाई, आफन्तहरूलाई त्यो भन्न खोजेको होइन।
छैन।
बस्नुहोस्, रमाउनुहोस् होइन, तर 2-4 महिना रमाउनुहोस्, आउनुहोस्, नेपाली गीत सङ्गीतमै काम गरौँ होइन। कतिपय अग्रज व्यक्तित्वहरू चाहिँ म यसो देख्छु विदेश गएर उतैतिर बस्नुहुन्छ होइन, तर म चाहिँ देशभक्ति हुँ भन्नुहुन्छ, काम पनि गर्नुभएको छ, तर एउटा मात्रै काम गरेर भएन, फेरि अर्को इँटा पनि थप्नु पऱ्यो भन्ने मेरो चाहिँ मान्यता हो।
थप्नु पर्यो। भनेपछि सुसन सामसोहाङ लिम्बुको लागि सङ्गीत के हो त?
गीत सङ्गीत एउटा जीवनको अभिन्न पाटो हो। त्यो पाटोलाई हेर्न सक्नुपर्छ, त्यो पाटोलाई कोट्याएर हेर्न सक्नुपर्छ।
तपाईँको लागि त झनै अभिन्न पाटो होइन?
हजुर हजुर
एउटा सोल्टिनी गीत तपाईँको खुब चर्चामा आएको थियो क्या, एउटा सोल्टिनी गीत तपाईँको मुखबाट त्यो पनि सुनाइदिउँ न।
हजुर
यति पुरानो गीतहरू गाउँदै गाउँदै बिस्तारै तपाईँ आउनुभयो अनि अहिले आएर जालै काट्योसम्म पुग्नुभयो, लिम्बू गीतको त्यो उ त सुनाइहाल्नुभयो सरलाई सर त, एउटा सोल्टिनी पनि जाओस् न।
हजुर। सोल्टिनी सोल्टिनी मेरो आँखाको नानी, मुटुको धड्कन, ओठको मुस्कान तिमी सोल्टिनी। हाम्रो आदरणीय एकदमै अग्रज दाई हरि लम्साल दाईको सङ्गीत होइन, उहाँकै एरेन्ज, नरेश भट्टराई दाईको शब्द।
शब्द रचनामा होइन, यो गीत निकै चर्चामा पनि रह्यो होइन, निकै राम्रो पनि भयो, सफल पनि भयो होइन।
हजुर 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 हजुर
र अब जस्तो हामीले लगभग लगभग कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ होइन।
हजुर हजुर हजुर।
समग्रमा अब भन्नाले परिवारमा अहिले तपाईँका छोराछोरी कति?
मेरो एक छोरी एक छोरा।
एक छोरासँग साथमा बस्नु भएको छ। अहिले परिवारको सपोर्ट छ?
परिवारको सपोर्ट छ, तर अब यति हो, नानीहरू हङकङ बस्छन्, म यहाँ छु।
यहाँ बस्नुहुन्छ। तपाईँलाई त सङ्गीतप्रतिको गाढा मोह भइहाल्यो होइन?
हजुर हजुर हजुर
एक त लिम्बू भाषाकै चर्चित गायक पर्नुभयो, त्यसमाथि पनि अब तपाईँका मिठा मिठा गीतहरू, अरू हिट गीतहरू पनि छन्, यहाँ पनि सुनाउनु पर्यो, गर्नु पर्यो होइन?
हजुर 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 हजुर
यो सब कुराहरूमा त तपाईँ व्यस्त हुनुहुन्छ।
हजुर
अब यो वर्षकै साँच्चै भन्ने हो भनेदेखि एकदम अन्तिम कार्यक्रममा हुनुहुन्छ तपाईँ।
हजुर हजुर
हाम्रो यो कार्यक्रम पनि यो वर्षकै अन्तिम कार्यक्रम हो। अब भोलिबाट त हामी नयाँ वर्षमा नयाँ प्रवेश पनि गर्छौँ होइन?
नयाँ सालमा जान्छौँ। हजुर हजुर हजुर
र नयाँ वर्षको अवसरमा तपाईँलाई धेरै धेरै शुभकामना हाम्रो रेडियोको तर्फबाट म दिन चाहन्छु।
हजुर हजुर हजुर
र सम्पूर्ण रेडियो सुनेर बसिरहनुभएका श्रोतालाई के भन्न चाहनुहुन्छ त्यो भन्दै तपाईँको जालै काट्यो कतले माछाले पनि तपाईँले आज लाइभ गाउनै पर्छ, किनभने यो महिनाभरि नै तपाईँलाई श्रोताले पनि साथ दिनुभयो सुनेर होइन?
हजुर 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 हजुर।
र नयाँ वर्षको शुभकामनाका साथै श्रोतालाई जो रेडियो आहा सुनेर बसिरहनुभएका अथवा हेरिरहनुभएका हाम्रो च्यानलमा उहाँहरू सबैलाई अन्तिममा बटम लाइन के भन्नुहुन्छ?
सबैभन्दा पहिला त रेडियो आहाप्रति एकदमै धन्यवादी छु होइन। रेडियो आहाले यसपालि मलाई ठुलो प्लेटफर्म दियो, त्यो पनि पहिलो सिङ्गिङ स्टार बस्ने एउटा अवसर पाएँ होइन।
हो नि, हो नि, त्यो एउटा रेकर्ड छ अझ आफैमा।
त्यसको लागि एकदमै खुसी महसुस गरेको छु। आज यो वर्षकै अन्तिम दिन होइन।
एकदम एकदम
जति पनि हामीले नराम्रो कामहरू गऱ्यौँ, नराम्रो सोचहरू गऱ्यौँ, त्यो सबै आजदेखि हटोस् होइन।
हटोस्,
अब नयाँ साल भोलिदेखि लाग्दैछ। रेडियो आहाप्रति नयाँ सङ्कल्प होस्, नयाँ कामहरू आओस्, नयाँ ठुल्ठुलो कामहरू गर्न सकौँ, उत्साह उमङ्ग मिलोस् होइन।
नयाँ सङ्कल्प होस्।
देशभरिका जति पनि रेडियो आहा सुन्नुहुन्छ, रेडियो आहा परिवार सम्पूर्ण श्रोताहरूप्रति एकदमै धन्यवाद दिँदै नयाँ वर्षको शुभकामना भन्न चाहन्छु।
र अब जालै काट्यो कतले माछाले, ल त जाओस् यो तपाईँकै मुखबाट होइन? त्यसपछि हामी यो गीत सुनाउँदै बिदा माग्छौँ।
जालै काट्यो काताले माछाले तानी ल्याउँछ त्यो तिम्रो मायाले। हस्, thank you, नमस्कार।
अब आगामी दिनमा कन्सर्टमा पनि सुन्न पाउनुहुनेछ। त्यति मात्र होइन, उहाँको यो भिजुअल पनि आउँदैछ, त्यो पनि यहाँहरूले भिजुअल पनि हेर्न पाउनुहुनेछ भन्ने यो आशाका साथमा अन्तिममा यो गीत यहाँहरू समक्ष राख्दै अनि त्यसपछि हामी कमर्सियल ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। आजको लागि हाम्रो गेस्ट हुनुहुन्थ्यो हाम्रो कार्यक्रममा सुसन सामसोहाङ लिम्बु, उहाँका साथमा अहिलेको लागि इन्जोय गरौँ यो मिठो गीत।